प्रष्ट राजनैतिक दिशानिर्देश नभई मुलुक निर्वाचनतर्फ धकेलिएकाले निर्धारित समयमा चुनाव हुनेमा शंका व्यक्त हुन थालेका छन्। निर्वाचनको लागि कानुनी आधार, सुरक्षा व्यवस्था र दलगत तयारी कमजोर रहेकाले आगामी फागुन 21 गतेको लागि घोषित संघीय निर्वाचन समयमा हुन नसक्ने हो कि भन्ने चिन्ता बढ्दै गएको छ। एक रिपोर्ट।
आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनबारे अन्यलता देखिएको छ। सरकार गठनको प्रक्रियालाई लिएर उठेको प्रश्न अझै समाधान भएको छैन। यस्तो परिस्थितिमा निर्वाचनको विश्वसनीयता सुनिश्चित गर्न कठिन देखिएको छ। त्यसैगरी चुनाव नजिकिँदै जाँदा कतिपय दलहरूको तयारी समेत कमजोर देखिएको छ। सामान्यतया चुनावको तयारी महिनौदेखि रणनीतिक रूपमा सुरु हुनुपर्ने हो, तर हालको वातावरण त्यस्तो देखिँदैन। जेनजीका नयाँ दलहरू आए पनि दलहरूले संगठन विस्तार, उम्मेद्वार छनौट, अभियान योजना जस्ता कामहरूमा उल्लेख्य सक्रियता भने देखाएका छैनन्। यसले चुनावप्रतिको गम्भीरता र सम्भावनाबारे थप प्रश्न खडा गरेको छ। सर्वसाधारणका अनुसार संविधान संशोधनको प्रक्रिया न अघि बढेको छ न पूर्ण रूपमा नै खारेज भएको छ। त्यसकारण आउँदो निर्वाचनको वैधानिकतामा प्रश्न चिन्हमा पर्ने अवस्था सिर्जना भएको छ। यही कारणले सर्वसाधारणले निर्वाचन हुने सम्भावना नै कमजोर रहेको मूल्याङ्कन गर्दै आएका छन्। वर्तमान अन्तरिम सरकार कसरी गठन भयो र यसको कानुनी आधार के हो भन्ने विषयमा समेत स्पष्टता नदेखिँदा नागरिक बीच अविश्वास झनै बढेको छ।
मैले अघि भने जस्तै चुनाव त हुन्छ 21 फागुनमा भन्ने चाहिँ अन्यल छ, धेरै मान्छेहरूमा भ्रम छ। अब त्यसका दुई तिनवटा कारण छन्। जस्तो एउटा कारण हो तपाईँको यत्रो 600 जना मान्छेहरू भएर जनप्रतिनिधि भएर ल्याएको संविधान, अब संविधान संशोधन पनि भएको छैन, खारिजी भएको पनि छैन। अब संविधान संशोधन नहुने, खारिज पनि नहुने यो सरकार कसरी बन्यो? अब अहिले त संविधान खारिज भएको छैन। अब वैधानिकता हुन्छ कि हुँदैन चुनाव भइहाल्यो भने? अर्को दलहरू तयारीमा देखिँदैनन्।
अहिले देश संवेदनशील अवस्थामा छ। त्यसकारण चुनाव शान्तिपूर्ण र सुरक्षित तरिकाले सम्पन्न गर्न सकिनेमा नागरिक संशयमा छन्।
यो चुनाव हुने सम्भावना छैन, किनभने एक चुनावको लागि अलि अगाडिदेखि व्यवस्थित हुनुपर्छ। सरकारकै थितिबिति राम्रो छैन, सरकारले राम्रोसित देश चलाउन सकेको छैन, अहिले आएर जनतालाई शान्ति सुरक्षा दिन सकेको छैन। त्यसमाथि 23 र 24 गते भदौ 23-24 गतेको एउटा आन्दोलन सुरु भयो, त्यहाँ चाहिँ धेरै क्षति भएको छ। त्यतिखेर प्रहरीहरूको धेरै हात हतियार लुटिएको छ अरे भन्ने सुनिएको छ होइन। पहिला सुरुमा ती हात हतियार कहाँ छन् त? प्रशासनले ती हात हतियार चाहिँ आफ्नो कब्जामा लिनु पर्यो।
यदि चुनाव भइहाले पनि पुरानै दलहरूको पुनरागमन, पुरानै राजनैतिक समीकरण र त्यही नेताहरू पुनः सत्ता सञ्चालनमा आउने अपेक्षा सर्वसाधारणमा बलियो छ। लामो समयदेखि जनताले नयाँ विकल्प खोजिरहे पनि राजनैतिक अभ्यासले पुरानै काम दोहोरिने संकेत गरेको छ। यसले सुशासन, पारदर्शिता र सुधारको अपेक्षा भन्दा पनि बेथिति, भ्रष्टाचार र राजनैतिक अस्थिरता झनै गहिरिने चिन्ता बढाएको छ।
जुन निर्वाचनले होइन कि निर्वाचन गर्यो भने पनि अब 26वटा दल भएपछि आउने पुरानो दल नै हो, उनीहरूकै सरकार हुने हो होइन। उनीहरू मिलेर उठ्छन्, मिलेर जित्छन्, मिलेर सरकार चलाउँछन् र फेरि व्यवस्था त्यस्तै हुन्छ, पहिलाको जस्तै थियो त्यस्तै व्यथिति हुन्छ। यो निर्वाचनको औचित्य चाहिँ मैले देखेको छैन।
यिनै कारणले आगामी प्रतिनिधि सभा निर्वाचनको औचित्यमै प्रश्न उठ्ने अवस्था बनेको छ। वैधानिक स्पष्टता नहुँदा, दलगत तयारी कमजोर हुँदा, सुरक्षा चुनौती बढ्दा र पुरानै राजनैतिक संस्कृति दोहोरिने डर कायम रहँदा चुनावले देशलाई स्थिर दिशा दिन सक्ने सम्भावना कमजोर देखिन्छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाका साथ कविना बलामी, काठमाडौँ।